यति बेला महानगरपालिकाको टोलीहरू देखिराख्नु भएको छ। काठमाडौँ महानगरको टोली यति बेला रात्रिकालीन व्यवसायहरू दोहोरी र डान्स बार छड्केको लागि आउनुभएको छ र यो दृश्य तपाईँलाई देखाइरहेका छौँ हामी तिनकुनेबाट। यो चर्चित दोहोरी घरहरू चाहिँ यति बेला महानगरपालिकाले छड्के गरिरहेको छ र महानगरपालिका सँगसँगै जनप्रतिनिधि अनि नेपाल प्रहरीले पनि साथ दिनुभएको छ भने टोल सुधार समितिका अध्यक्षज्यू आफै आउनुभएको छ र यति बेला रातको करिब 11 बज्नै लागेको छ। काठमाडौँको मुटुमा रहेको यो तिनकुने क्षेत्र जहाँ चाहिँ नि केही महिना अगाडि यहाँ राजावादी आन्दोलनमा हिंसा पनि भड्किएको यो ठाउँमा छौँ हामी र देखिरहेका छौँ। यो दृश्य तपाईँहरूलाई हामीले तिनकुनेबाट देखाइरहेका छौँ। यहाँ तीव्र गतिमा अनुगमन भएको छ। उहाँहरूले जनताका कुराहरू, जनताका गुनासोहरू बुझ्नु भएको छ र यहाँका साउजीहरूसँग, सञ्चालकहरूसँग पनि उहाँहरूले चाहिँ केही समन्वय गर्नुभएको छ र यो दृश्य तपाईँहरूलाई हामी यो कान्तिपुर दोहोरी साझबाट देखाइरहेका छौँ।
वडाको व्यवसाय दर्ता
वडाको व्यवसाय
सोध त, यो प्यान उठाइकन
प्यान भयो। वडाको चाहिँ छैन, होइन, त्यो पनि होइन।
को प्रोभाइडर को हो?
उहाँ हुनुहुन्न?
खै त वडामा दर्ता गरेको
एकैछिन है सर, म
फास्ट फुड रेस्टुरेन्ट
सही।
मनोरञ्जन।
यो हाम्रो वडामा दर्ता भएको बार कहाँ छ र? कतै आउनु
के भन्ने सामान
हजुर।
एउटा व्यवसाय दर्ता गरेर चाहिँ एउटा चलाउनु त पाएन नि,
फास्टफुडले चाहिँ दोहोरी चलाउनु पाइँदैन, त्यो त गैर कानुनी भयो।
दर्तै भएको छैन नि।
भाइ,
बुढा कहाँ हो तपाईँ?
फास्टफुड खोल्ने, दर्ता गर्ने अनि
बार सम्बन्धी क्रिया
दोहोरी चलाउने
कार
यो धेरै छ भने काठमाडौँमा, यहाँ मात्र होइन क्या, पुरै काठमाडौँमा यस्तै रोगै छ क्या।
ल छ
यो अनुगमन राम्रोसँग गरेन भने के हुनेवाला छ?
त्यो ऊ चाहिँ त्यो व्यवसाय दर्ता कार्ड चाहिँ हेर्नु पऱ्यो।
यो एउटा नियमन गरेर एउटा अनुशासन।
छैन।
के हो प्रोभाइडरको नाम के?
देवलाल बल, देवलाल तामाङ।
ल
देवलाल बल तामाङ।
उसको नम्बर
9848 48 58 55 01 01।
984 58।
कुरा सुन
हजुर सर।
अब एकछिन है, यो चाहिँ नि एउटा उद्देश्यले एउटा ऊ छ, फास्ट फुड भनेर राखेको छ, अनि दोहोरी यो डान्स रेस्टुरेन्ट के चलाएको अहिलेसम्म कुनै दर्तै नगरिकन व्यवसाय कहिले गरे? यही व्यवसाय यो कतातिरको ल्याएको, यो 74 सालको ल्याएर चाहिँ अहिलेसम्म दर्ता नगरेको आज कति वर्ष भइसक्यो? 74 वर्ष।
74 8-9 वर्ष।
अब हामीलाई त यस्तो भयो सर, अब यही होला भनेर भयो होइन। अब एकचोटि हामी दाइसँग एकचोटि कुरा गर्छौँ होइन।
अब तपाईँहरूमाथि कारबाही चाहिँ हुन्छ।
अब
यो एउटा अहिलेसम्म चाहिँ नि आफ्नो व्यवसाय दर्ता नगरिकन बस्नु त मिलेन नि।
यस्तो हुन्छ, दोहोरी भनेको दोहोरी छ र खाना घर भनेको खाना घर भयो, खाना खाजा भयो होइन, त्यो गर्नु छ है।
हस् हुन्छ सर।
त्यो चाहिँ तुरन्त सच्याइहाल्नु पऱ्यो है, तपाईँले सच्याइहाल्नु वडामा जाने
ए हुन्छ सर, म भोलि नै गएर सच्याइदिन्छु सर। ए
सच्याउने होइन, दर्ता गर्नु पर्यो।
दर्ता गर्नु पऱ्यो, दर्ता
हुन्छ सर, दर्ता गरेर दर्ता
सच्याउने त के सच्याउने?
सच्याउनुको लागि दर्ता
जस तपाईँको यो बारमा यो दर्ता गरेर उयो गर्छु सर,
बाह्र होइन, यो के उद्देश्यले खोलेको, त्यो उद्देश्यको दर्ता हुनु पर्यो।
यसको उद्देश्य हस् हुन्छ सर,
रेस्टुरेन्ट भयो रेस्टुरेन्ट, डान्स भयो डान्स बार, दोहोरी भयो दोहोरी है, त्यो गर्नु
74 साल होइन यो
हुन्छ सर, हस्
पऱ्यो। अनि अर्को कुरो यहाँबाट साउन्ड पोल्युसन गयो भन्ने कम्प्लेन आएको छ स्थानीयहरूबाट है,
हुन्छ सर, त्यो नै एकचोटि उयो गरौँ न।
साउन्ड पोल्युसन।
हुन्छ सर।
अनि अर्को मैले सुनेको यहाँ स्टाफले आइडेन्टिटी कार्ड लिएको देखिएन,
आइडेन्टिटी कार्ड खै को हो भाइ?
बाहिरको ऊ हो कि ग्राहक सेवाग्राही ऊ हो कि यहाँको कर्मचारी हो
अनि बारेपछि
ए हुन्छ सर, हुन्छ।
कि के हो?
त्यो हामीले डकुमेन्टहरू चाहिँ ल्याएर राखेको छ, कार्ड चाहिँ उयो गरेको छ होइन।
पर्सि वडामा सोमबार आउनु, आफ्नो प्रमाणसहित लिएर आउनु है।
हजुर सर। ए हस्, हुन्छ सर, हुन्छ सर, हस्।
आएर कसलाई भेट्ने? मलाई भेट्ने, मेरो भगवान् बुढाथोकी वडा
ए हस्, हुन्छ सर।
वडा सदस्य
सदस्य, ल मलाई भेट्ने
ए
उहाँकै नाका हो।
है।
हस्, हुन्छ सर, हस्।